शिक्षा केवल किताबहरूमा सीमित हुनु हुँदैन भन्ने विश्वाससहित शिवशक्ति एजुकेसनले विद्यार्थीलाई व्यवहारिक र सृजनशील अध्यापनमा सहयोग गर्दै आइरहेको छ। शिक्षाले सैद्धान्तिक कुरा मात्र नसिकाएर जीवनका वास्तविक चुनौतीहरूसँग जुझ्न, नवीन आविष्कार गर्न, समस्या समाधानका उपाय खोज्न र नेतृत्व गर्ने क्षमता अभिवृद्धि गर्न सिकाउनुपर्ने विश्वास स्टेम शालाका संस्थापक महेश घिरैया राख्छन्। स्टेम अर्थात् science, technology, engineering and mathematics. यसै सोचलाई मूर्त रूप दिन शिवशक्ति एजुकेसनको पहलमा स्टेम शालाले रोबोटिक्स, कोडिङ लगायतका विषयहरूका प्रयोगात्मक कोर्सहरू विश्वस्तरीय ब्रान्डहरूसँग सहकार्य गर्दै विद्यार्थीका लागि तयार गरेको छ। शिक्षाको नयाँ परिभाषा दिँदै भविष्यका वैज्ञानिक, इन्जिनियर र आविष्कारहरू तयार पार्न प्रतिबद्ध स्टेम शालाद्वारा सञ्चालित शिक्षाको यो नयाँ युगमा तपाईलाई स्वागत छ। नमस्कार, म उष्मा, हजुरहरूलाई स्वागत छ टेकपानामा। आज हामीसँग हुनुहुन्छ CEO and co founder of STEM Shala. स्वागत छ सर हजुरलाई टेकपानामा।
नमस्कार, हजुरलाई पनि स्वागत छ हाम्रो स्टेमशालामा।
Thank you so much. के हो त यो स्टेम शाला, why stem शाला, यसको कन्सेप्ट सिनारियो हामीलाई बुझाइदिनुहोस् न।
सो स्टेमशाला भनेको चाहिँ हामीले स्टेमबाट सुरु गरौँ। सो स्टेम भनेको चाहिँ साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथमेटिक्स र आजको खण्डमा आर्ट पनि। स्टेमशाला भनेको चाहिँ स्टेम प्र्याक्टिस गर्ने एउटा ठाउँ हो, जहाँ चाहिँ हामीले चाहिँ साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, आर्ट र म्याथमेटिक्सको डिफ्रेन्ट कन्सेप्ट्सहरू चाहिँ स्टुडेन्ट्सहरूलाई दिन्छौँ। हाम्रोमा चाहिँ लाइक क्लास 1देखि 12को स्कुलको बच्चाहरूलाई चाहिँ हामीले जस्तो जुन चाहिँ तिनीहरूले बुकमा पढ्छन् कुराहरू, त्यो चाहिँ हामीले तिनीहरूलाई प्र्याक्टिस गर्न दिन्छौँ, एउटा ठाउँ दिन्छौँ। सो स्टेमशालाको चाहिँ कन्सेप्ट यसरी जाने।
हामीले साइन्समा, म्याथमा पढेको कुराहरू चाहिँ यहाँ लाइभली एक्सपिरियन्स गर्न पाइन्छ।
यस, तपाईँको जस्तो साइन्समा जस्तो तपाईँले अब फिजिक्सको कन्सेप्ट्सहरू आउँछ, न्युटनको लजहरू आउँछ, सो त्यो कुराहरू चाहिँ तपाईँले इजिली प्र्याक्टिस गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँको अब क्लासरुममा बुक्समा चाहिँ तपाईँले पढ्न गाह्रो हुन्छ। सो जुन चाहिँ लाइक अब जस्तो न्युटनको टाउकोमा एप्पल खसेर तपाईँको ग्राभिटी उसले फाउन्ड गर्यो, त्यो भनेको त एउटा केस हो नि त, प्र्याक्टिकल केस हो। सो त्यही प्र्याक्टिकल केसलाई चाहिँ हामीले कसरी चाहिँ प्र्याक्टिकल लाइफमा चाहिँ हामीले कसरी फाइन्ड आउट गर्न सक्छौँ कुराहरू। स्टेम भनेको चाहिँ कस्तो पनि छ भनेपछि the thing that exist around us, जस्तो हाम्रो वरपरि के छ, हावा छ, पानी छ। सो त्यस्तै हामीसँग अब जस्तो आजभोलि वरपरि मोबाइल फोन पनि छ। सो कति कुराहरू चाहिँ लाइक कसरी चलिरहेछ त, कसरी चाहिँ त्यो बुझेर त्यसलाई चाहिँ हामीले अगाडि लान सक्छौँ, त्यो बच्चा बेलादेखि नै थाहा हुनु जरुरी छ। जसले गर्दाखेरि चाहिँ आजको यस्तो अब तपाईँको कम्पिटिसनको वर्ल्डमा बच्चाहरूले चाहिँ फ्युचरमा गएर एउटा जुन चाहिँ करियर सेलेक्सनको टाइममा चाहिँ तिनीहरूलाई गाह्रो नपरोस्। सो त्यहाँ चाहिँ हामीले तिनीहरूलाई बच्चाहरूलाई चाहिँ परिपक्व बनाउन कोसिस गर्छौँ।
हजुर आफैलाई चाहिँ यो कन्सेप्ट कहाँबाट आयो होइन, कसरी नेपालमा पनि यो आवश्यक छ जस्तो लाग्यो? Because यो हजुरको कुरा सुन्दा त यो एउटा माइलस्टोन, एजुकेसन सेक्टरमा एउटा माइलस्टोन पनि साबित हुन सक्छ नि त।
पर्सनली चाहिँ हामी अलिकति एजुकेसन ब्याकग्राउन्डबाट पनि आउँछौँ एन्ड हाम्रो जस्तो अब कलेजहरूसँग पनि संलग्न छौँ हामी, स्कुल कलेजहरूसँग। सो हेर्दा हेर्दै लाइक अब आफू अब इन्डिया अनि अरू देशहरू घुम्दाखेरि जस्तो हामीले चाहिँ अब उतातिर चाहिँ यस्तो कुराहरू धेरै राम्ररी हेरेर आउँछौँ। जस्तो अब भनौँ न एज टोइज भनौँ, एज एजुकेसनल मेटेरियल्स भनौँ, यो कुराहरूको चाहिँ एकदम राम्रो इम्प्लिमेन्टेसन छ स्कुल्सहरूमा। सो नेपालमा चाहिँ अलिकति यो कुरा चाहिँ हामीले ल्याक देखिरहेको थियौँ। यसलाई चाहिँ अब होइन हामीले केही न केही गरौँ भनेर
ठ्याक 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 भन्नुपर्दाखेरि वाइ यो एजुकेसन चाहिँ किन इम्पोर्टेन्ट छ?
हामीले अहिलेसम्म सबै कुरा बुक्समै हेरेर आउँछौँ। प्र्याक्टिकलको लागि हामीले जस्तो स्कुलमा साइन्स ल्याबहरू त हुन्छ हाम्रोमा, बट त्यो साइन्स ल्याबमा हामीले अब जस्तो एउटा लिमिटेसन छ कि त्यहाँ अब त्यो कुराहरूलाई प्र्याक्टिस गर्नको लागि चाहिँ
टाइम बाउन्ड पनि हुन सक्यो।
टाइम बाउन्ड पनि भयो र मेटेरियल्स पनि जस्तो आजभोलिको टाइममा जुन मेटेरियल्सहरू आएको छ, जुन चाहिँ एजुकेसनल मेटेरियल्सहरू छ, त्यसले चाहिँ तपाईँलाई एजुकेसन लर्निङ चाहिँ एकदम सजिलो पारेको छ। जसले गर्दाखेरि चाहिँ एउटा मेटेरियल भयो तपाईँको, जसलाई चाहिँ तपाईँले युज गरेर त्यसलाई आजभोलि रोबोटिक्सको जमाना छ। सो रोबोटिक्सको लागि मान्छेहरूले सोध्छ मैले त अब त्यो कारखाना गएरै केही काट्नुपर्छ, केही गर्नुपर्छ, रोबोट बनाउनलाई त्यो गर्नुपर्छ भनेर। बट हाम्रोमा तपाईँले अहिले देखाउँछु एकछिनमा, हामीले कति सजिलोले एउटा रोबोट बनाएको छौँ। बिल्डिङ ब्लक्स लेगो जस्तैबाट तपाईँले एक दिनभरिमा एउटा रोबोट बनाउन सक्नुहुन्छ। कन्ट्रोल गर्नलाई चाहिँ प्रोग्रामिङबाट भयो, रिमोट कन्ट्रोलबाट भयो। आजभोलिका बच्चाहरूले मोबाइल सुरुदेखि नै पाएको छ, त्यसले गर्दाखेरि चाहिँ बच्चाहरू यति क्रिएटिभ छन् कि तिनीहरूले यो कुराहरूलाई चाहिँ अब एक वान स्टेप फर्दर लगेको छ।
सो स्टेम आफैमै पनि अब एडुकेटिभ क्याटेगोरी भइसकेको छ यहाँ, जसले चाहिँ तपाईँको साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथ्स त समेटेकै छ र एउटा प्र्याक्टिकल एजुकेसनको परिभाषा पनि भएको छ।
कति वर्षको बच्चालाई हो सर यो बेसिकली?
हाम्रो चाहिँ क्लास 1देखि सुरु हुन्छ। सो क्लास 1मा चाहिँ हामीले अब बच्चाहरूलाई स्टोरी बेसमा पढाउँछौँ। लाइक अब जस्तो दुईजना बच्चालाई चाहिँ पोइन्ट एदेखि पोइन्ट बीमा जानु छ, नदी छ जहाँ चाहिँ एउटा ब्रिज बनाउनु पर्छ। सो ब्रिजको कन्सेप्ट त्यहीँबाट दिन्छौँ हामीले। सो प्रब्लम सल्भिङको हामीले चाहिँ एटिट्युड उनीहरूलाई बच्चा क्लास 1देखि नै जगाउँछौँ।
हाम्रो स्कुल कलेजहरूले कतिको एडप्ट गर्दै हुनुहुन्छ यो?
धेरै नै राम्रो तरिकाले एडप्ट गरिराख्नु भएको छ। स्कुल कलेजहरूले आफै पनि इनिसिएटिभ लिएर यो कुराहरूमा इम्प्लिमेन्टेसन गरिराख्नु भएको छ। यो चाहिँ हाम्रो 3D printer, जुन चाहिँ हामीले अब जस्तो स्टेमशालामा हामीले यसलाई चाहिँ किन प्रमोट गर्छौँ भनेपछि यसले चाहिँ केही पनि नयाँ कुरा, आइडिया आएको कुरालाई बनाउन मद्दत गर्छ हामीलाई। जस्तो यहाँ चाहिँ कस्तो हुन्छ, यो प्लास्टिक मेटेरियल्स हो। सो एउटा प्रिन्ट चाहिँ हुँदैछ हाम्रो। प्लास्टिक मेटेरियल्स चाहिँ हाम्रो यस्तो हुन्छ, यो तपाईँको 1 mm को, 1.75 mm को हाम्रो यस्तो यो प्लास्टिक हो, PLA material भन्छ यसलाई चाहिँ।
प्लास्टिक हो यो?
र अरू पनि टाइपको मेटेरियल्स आउँछ यसमा जुन चाहिँ हामीले युज गर्न सक्छौँ। यसलाई चाहिँ मेल्ट गरी गरी तपाईँको 0.1 mm, 0.2 mm को डिफ्रेन्ट सेटिङ्समा चाहिँ हामीले यहाँ मेल्ट हुँदै हुँदै प्रिन्ट हुन्छ,
यो पग्लेर प्रिन्ट हुँदैछ होइन?
पग्लेर प्रिन्ट हुँदैछ। प्रिन्ट हुँदै गइसकेपछि तपाईँको यो चाहिँ हामीले यो यस्तो टाइपको बुकमार्क एउटा प्रिन्ट गरिरहेको छौँ।
यो डिजाइन हजुरहरूले कहाँबाट लिनुभयो?
यो चाहिँ खासमा फ्रिली अभाइलेबल डिजाइनहरू पनि छन्, कुनै कुनै चाहिँ हामीले आफै पनि बनाउँछौँ।
यहाँ चाहिँ पहिला हजुरले इनपुट दिनुहुन्छ?
हाम्रो चाहिँ यो मेमोरी कार्ड छ यहाँ।
हजुर,
सो यो मेमोरी कार्ड चाहिँ हामीले कम्प्युटरमा इनपुट गरेर अनि त्यसमा फाइल हाम्रो जुन चाहिँ जी कोड फाइल भनेर जेनेरेट गर्छ यसले, जी कोड फाइललाई चाहिँ हामीले यहाँ प्रिन्टरमा राखेर अनि यहाँ सिलेक्सन गरेर हामीले त्यसलाई प्रिन्ट गर्न सक्छौँ।
जे पनि प्रिन्ट गर्न मिल्यो।
हजुर हजुर, तपाईँले डिजाइन जे गर्न सक्नुभयो त्यसलाई चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ।
कतिको टाइम कन्ज्युमिङ हुन्छ सर यो
अलिकति टाइम कन्ज्युमिङ चाहिँ हुन्छ किनकि लेयर बाई लेयर आउँछ,
यत्तिको बाक्लो बनाउनलाई पनि होइन?
त्यसलाई 15 मिनट्स जस्तो लाग्छ यसलाई टोटलमा। अर्को तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा देखाउँछु। सो यो चाहिँ हाम्रो इन्फिनिटी क्युब हो।
हजुर,
सो यो इन्फिनिटी क्युब चाहिँ तपाईँले हेर्नुहोस्, चलाउँदै रमाइलो हुन्छ तपाईँलाई।
अँ हो। नर्मली केमा युज हुन्छ यो?
यो चाहिँ एक्चुली चाहिँ यो क्युबको कन्सेप्ट सिकाउनलाई ग्लोबली एकजना टिचरले चाहिँ आफ्नो स्टुडेन्ट्सहरूलाई सिकाउन निकाल्नु भएको थियो डिजाइन।
हजुर,
अनि ग्रेजुअली चाहिँ यो 3D प्रिन्टिङमा एकदम युज हुने आइटममा परिणत भयो, जुन चाहिँ टिचिङमा हामीले म्याथ्सलाई सिकाउनलाई चाहिँ युज गर्छौँ। सो क्युबको कसरी हुन्छ, क्युबको डिफ्रेन्ट फर्मेसन्स, लाइक अब यहाँ तपाईँको एउटा लाइनमा 4वटा क्युब्स छ, सो 4 × 2, अनि त्यसपछि त्यसलाई चाहिँ क्युब कसरी फर्मेसन हुन्छ त्यो कुराहरू चाहिँ तपाईँले बच्चाहरूलाई इजिली सिकाउन सक्नुभयो, जुन चाहिँ हामीले अब जस्तो बुक्समा सिकाउनलाई चाहिँ एकदम गाह्रो हुन्छ।
गाह्रो हुन्छ नि त होइन? ड्र नै गरेर देखाउनु पर्यो भने पनि ज्याउ हुन्छ नि त होइन?
ड्र गरेर अब बुकमा तपाईँको 2D draw गर्न सक्नुभयो तपाईँले, बट 3Dलाई त तपाईँको केही न केही चाहियो। सो स्कुलमा एउटा 3D printer भयो भने चाहिँ बच्चाहरूको जुन चाहिँ कन्सेप्ट पढाउनु पर्ने छ त्यो अनुसारको एउटा तपाईँहरूले प्रिन्ट गरेर त्यसलाई क्लासमा सिकाउन सक्नुभयो।
हजुरले स्कुलमा भयो भने भन्नुभयो नि, अब यो ल्याब नै इनकेस हजुरहरूले सेटअप गरिदिनु पऱ्यो भने पनि गरिदिनुहुन्छ?
हजुर, हामीले स्कुललाई चाहिँ यसको लागि जस्तो के के रिसोर्सेस चाहिन्छ हामीले त्यसमा कन्सल्ट गर्छौँ स्कुललाई।
यो हजुरले बनाउनु भएको छ नि, यो पनि हो?
हजुर, यो पनि 3D प्रिन्टेड हो, यो गमला पनि 3D printed नै हो।
कस्तो राम्रो हो यो। प्रिन्ट हुन त निकै टाइम लाग्यो होला,
लागेको थियो यो तपाईँको लगभग 10-12 घन्टा लाग्यो होला यसमा।
रातभरि छोडिदिनु भयो।
रातभरि छोड्न मिल्छ यसमा। जस्तो अब हाम्रो पावर कट्सको लागि चाहिँ तपाईँले एउटा UPS राखिदिनु भयो भने अनि पावर कट्सलाई पनि केही पनि असर पार्दैन, तपाईँले यसलाई रातभरि छोड्दा पनि समस्या आउँदैन यसमा।
नर्मली यसमा चाहिँ के टेक्नोलोजी युज भएको छ?
एउटा प्लटर भन्ने हुन्छ, जस्तो यहाँ चाहिँ एक्स एक्सिस why एक्सिसमा यो मुभ भइरहेछ, अनि तपाईँको यो चाहिँ यहाँ पग्लिँदै यता हट एन्डसम्म आएर यहाँ तपाईँको मेल्ट हुँदै यसलाई चाहिँ सेप दिइराख्नु भएको छ यो यसले चाहिँ, र एक्स एक्सिस why axis र जेड एक्सिस मिलेर चाहिँ यसलाई ठ्याक्कै कुन ठाउँमा चाहिँ प्रिन्ट गर्नुपर्ने त्यो हिसाबले आउँछ।
बुकमार्क बाहेक हजुरहरूले के के प्रिन्ट गरिसक्नुभयो यो 3D प्रिन्टरबाट?
बुकमार्क त एउटा जस्तो एउटा सानो अब्जेक्ट हजुरलाई देखाउन मात्रै खोजेको मैले। जस्तो अब अलिकति ठुलो वाल डेकोरेटिभ आइटमहरू जस्तो तपाईँले यो हेर्नुहोस्, वाल डेकोरेसनको लागि पनि यो पिस बाई पिस हुन्छ।
नाइस।
यसको खासै अब तपाईँको कस्टिङ वाइज पनि खासै धेरै पर्दैन, जस्ट तपाईँको आइडिया हो।
ओके, यो प्रिन्टरै किन्नु पऱ्यो भने कति पर्छ होला?
सिङ्गल कलर प्रिन्टर चाहिँ हाम्रो अराउन्ड 30,000 जस्तोमा पाउनुहुन्छ तपाईँले।
त्यही त, लाइक यसकै बिजनेस नै गर्ने हो भने पनि डिजाइन चाहिँ इन्टरनेटमा एभाइलेबल हुन्छ, डिजाइन डाउनलोड गरेर प्रिन्ट गरेर पनि सेल
हुन्छ हुन्छ, सेल गर्न मिल्छ।
गर्न मिल्ने चाहिँ, बरु कलर चाहिँ पछि आफूले गर्दा हुन्छ होइन त?
कलर आफूले पनि गर्दा हुन्छ। आजभोलि तपाईँको यो स्पुलहरू, यसलाई स्पुल भन्छौँ हामीले, 4-8वटा स्पुलसम्म राखेर मल्टी कलर प्रिन्ट पनि गर्ने आएको छ आजभोलि।
ए हजुर हजुर।
यो हेर्नुभयो, हामीले चाहिँ यसलाई कलर गऱ्यौँ खासमा चाहिँ, तर यो यति यस्तै प्रिन्ट भएर पनि आउन सक्छ कि।
नाइस।
यो चाहिँ तपाईँको ब्यालेन्सवाला, हामीले अब बच्चा बेलामा यस्तो पहिला गर्थ्यौँ नि, यसरी यो ब्यालेन्स गर्नेवाला
ऊ राखेर यसरी। ओके ओके ओके। ए यो त अलरेडी यत्तिकै ब्यालेन्स हुने रहेछ।
ब्यालेन्स हुन्छ। सो बच्चाहरूलाई ब्यालेन्स सिकाउनलाई पनि हामीले यो युज गर्छौँ एक्चुली।
ए यो पनि बनाउनु भएको हो, यो रकेट पनि
यो रकेट पनि बनायौँ हामीले एउटा, अब स्पेस एक्सको रकेट, यो फ्याल्कन 9 रकेट हो यो चाहिँ।
है, दामी देखिरहेछ।
यो चाहिँ एक्चुली 4 पिसमा बनाएको थियौँ हामीले, अनि यो जोइन्ट्सहरू पनि हेर्न सक्नुहुन्छ।
पछि ओके, पछि जोड्नु भएको।
यो चाहिँ हाम्रो ड्रोन भयो। सर यो ड्रोन चाहिँ कस्तो भयो भनेपछि हाम्रो रिसाइजेबल ड्रोन हो यो चाहिँ। जस्तो बच्चाहरूलाई चाहिँ तपाईँले यो साइजको भयो, यसमा चाहिँ हाम्रो ब्लिक्सको ड्रोन हो यो चाहिँ, अनि ब्लिक्सको यो प्लास्टिक पार्ट्स युज गरेका छौँ, जहाँ चाहिँ बच्चाहरूलाई डिफ्रेन्ट साइजको रोबोटहरू चाहिँ यो ड्रोन्सहरू चाहिँ बनाउन सक्नुहुन्छ तपाईँले। सो यो साइजको बनाउनु पऱ्यो भने यसरी, अनि त्यसमा यो साइजको हुँदाखेरि कस्तो इफेक्ट आउँछ त, सो त्यो कुराहरू चाहिँ हामीले ड्रोन सिकाउनलाई चाहिँ यो युज गर्छौँ। क्लास 9-10 मा युज गर्न मिल्छ यो।
ओके, यहाँ ब्याट्री होइन,
हजुर, यो ब्याट्री भयो यसको, अनि लाइट वेट ब्याट्री हुन्छ, अनि त्यसपछि यसको मदरबोर्ड हुन्छ एउटा, जसलाई चाहिँ तपाईँले प्रोग्राम गरेर कम्प्युटरबाट प्रोग्राम गर्नु सक्नुभयो, प्लस यसलाई चाहिँ तपाईँले मोबाइलबाट कन्ट्रोल गरेर चलाउन सक्नुहुन्छ, जहाँ चाहिँ यो वाइफाई चिप छ यहाँ हाम्रो। यो एक्चुली यो स्कुलहरूले चाहिँ टिचिङ प्रोसेसको लागि चाहिँ युज गरिराख्नु भएको छ अलरेडी। सो कतिवटा स्कुलले चाहिँ हाम्रो यो ड्रोनै मात्रै पनि पर्चेस गरेर स्टुडेन्ट्सहरूलाई सिकाउने गर्छन्। अनि ड्रोनमा एउटा गाह्रो भनेको के छ भनेपछि खस्यो भने बाइचान्स पार्ट्सहरू भाँचिने त्यस्तो प्रब्लम हुन्छ। तर ब्लिक्सको ड्रोनमा चाहिँ बाइचान्स अब बच्चाहरूले त अब मिसह्यान्डलिङ गर्छ नि त, सो मिसह्यान्डलिङ गऱ्यो भने पनि यो खसेर यसलाई चाहिँ हामीले रिबिल्ड गर्न सजिलो छ यो। अनि पार्ट्सहरू पनि सेपरेट पार्ट्सहरू पनि एभाइलेबल हुन्छ। सो हामीले चाहिँ यो ब्लिक्स भनेर ब्रान्डलाई चाहिँ अलिकति प्रमोट गरिरहेको छौँ यसमा, किनकि यो ब्रान्डले चाहिँ प्लास्टिक पार्ट्सहरू एकदम स्ट्यान्डर्ड वेमा अभाइलेबल गराइरहेका छन्। जस्तो तपाईँले यो हेर्नुभयो, यो सेम पार्ट चाहिँ तपाईँले धेरै हाम्रो किट्सहरूमा हेर्नुहुन्छ, यो किटमा भयो, यो किटमा भयो, अनि डिफ्रेन्ट कुराहरूमा बनाउनमा युज हुन्छ।
एउटै पार्ट डिफ्रेन्ट कुराहरू बनाउन पनि युज हुने भयो।
जस्तो भनौँ न, अब यो सो गियरहरू बच्चाहरूलाई अलिकति बढी चाहियो भने या हरायो भने हामीसँग एउटा मात्रै गियर पनि अभाइलेबल हुन्छ। त्यस्तै अब मोटरहरूको कुराहरू भयो।
यो चाहिँ हजुरले के बनाउनु भएको हो?
यो चाहिँ गियर बक्स हो। खासमा गाडीको गियर बक्स चाहिँ कसरी हुन्छ भनेर हामीले यसमा डेमोन्स्ट्रेट गरिरहेको छौँ। सो यो चाहिँ मैले अब गाडीलाई चाहिँ न्युट्रल गियरमा राखेँ, गाडी अन गऱ्यौँ हामीले, गियर्सहरू मुभ भयो। सो अब यसलाई चाहिँ फर्स्ट गियरमा राख्नु पऱ्यो भने चाहिँ मैले यसलाई यसरी रोटेट गरेँ। अब हजुरले चाहिँ यसलाई अब हामीले यहाँ फर्स्ट गियरमा कस्तो हुन्छ त भनेर हामीले बच्चाहरूलाई सिकाउँछौँ। फर्स्ट गियरमा तपाईँको टर्क बढी हुन्छ, स्पिड चाहिँ कम हुन्छ तपाईँको। तपाईँले यो रोकेर हेर्नुहोस् एकचोटि। सो पावर चाहिँ तपाईँको रोक्न अलिक गाह्रो भइरहेछ तपाईँलाई।
अँ अँ
अब तपाईँको यसमा मैले सेकेन्ड गियरमा राखेर तपाईँलाई देखाउँछु। अब तपाईँले हेर्नुभयो स्पिड चाहिँ बढ्यो, रोक्न सजिलो भयो।
ए रोक्न सजिलो हो नि त।
सो यो भनेको चाहिँ तपाईँको सेकेन्ड गियरमा टर्क चाहिँ कम भयो र स्पिड चाहिँ बढ्यो। सो गियर बक्स पढाउनलाई चाहिँ हामीलाई एकदम सजिलो यो। सो मेकानिकल
गियर बक्स अनि गियरको आइडिया बुझ्न पनि अब यो त लाइभली गरेर हेर्दा नि कन्सेप्ट त क्लियर हुने भयो नि त।
हजुर, सो मेकानिकल इन्जिनियरिङहरू पढाउँदाखेरि अथवा लाइक बच्चाहरूलाई गियर कस्तो हुन्छ त, गाडीको गियर बक्स कस्तो हुन्छ पढाउनु पऱ्यो भने चाहिँ यो कन्सेप्ट हामीले युज गर्छौँ।
यो चाहिँ हाम्रो स्टेमको कुन क्याटेगोरीमा पर्यो?
यो चाहिँ इन्जिनियरिङतिर पऱ्यो।
इन्जिनियरिङमा पर्यो है।
सो गियर्सहरूको हामीले सिकाइरहेछौँ। गियरहरू भयो तपाईँको यो यसमा पनि जुन चाहिँ हाम्रो अब बच्चाहरूलाई एम्युजमेन्ट पार्कमा एउटा जाने इच्छा हुन्छ नि त, कसरी के काम गर्छ भनेर। सो त्यसको एम्युजमेन्ट पार्कको एउटा मोडल हो यो चाहिँ। अब हेर्दाखेरि पनि रमाइलो छ, अनि तपाईँको अब स्कुलमा एउटा डेकोरेसन आइटम पनि भएर आउँछ यो।
कुन च्याप्टर सिक्दाखेरि हामीले यसबाट प्र्याक्टिकल नलेज पाउन सक्छौँ?
यो चाहिँ एक्चुली मोसन्सहरूको कुराहरू आउँछ यसमा, लाइक सर्कुलर मोसन भयो, अनि सँगैसँगै अब जस्तो यसमा गियर्सहरूको कुरा पनि सिकिन्छ। तपाईँले यहाँ हेर्नुभयो, यहाँ कतिवटा गियर्सहरू युज भएको छ। यहाँदेखि हेर्नुहोस् तपाईँले कतिवटा गियर्स युज भएर चाहिँ यो भएको छ। यहाँ किन यति गियर्स पनि चाहियो भनेर हामीले एक्सप्लेन गर्छौँ, किनकि यहाँ जस्तो तपाईँको एउटा सर्टेन फोर्स जान्छ होइन, अनि फोर्सलाई ब्यालेन्स गर्दै जाँदाखेरि अनि तपाईँको एउटा यो केही कुरा अचिभ गर्नलाई चाहिँ तपाईँको Balance of all the gears चाहिन्छ। सो त्यो कुरा पनि हामीले यसमा देखाउँछौँ, बच्चाहरूलाई सिकाउँछौँ पनि। र यो सँगैसँगै चाहिँ हामीले तपाईँलाई जस्तो इलेक्ट्रिसिटीको कन्सेप्ट्सहरू बच्चाहरूलाई कसरी युज भइरहेको हुन्छ, जुन चाहिँ हामीले ब्याट्रीको कुरा गऱ्यौँ भर्खरै, र ब्याट्रीलाई चाहिँ कसरी युज गर्छौँ भनेर तपाईँलाई चाहिँ यसमा एउटा म प्रोजेक्ट पनि देखाउँछु। सो यो चाहिँ अब हेर्दाखेरि
यो डिभाइस पनि मैले सार्क ट्याङ्कमा देखाएको जस्तो लाग्यो।
हो, एक्ज्याक्टली राइट। सो यो हाम्रो चाहिँ सार्क ट्याङ्कमा ब्लिक्स भनेर कम्पनीको हो यो पनि।
हजुर,
सो यो धेरै नै फेमस भएको डिभाइस हो यो, अनि रमाइलो पनि छ यो, र यसको फन एन्ड लर्नको कन्सेप्ट छ यो एक्चुली।
रमाइलो पनि छ जस्तो लाग्छ।
सो यो चाहिँ तपाईँलाई पनि यसो देखाउँछु। सो यहाँ तपाईँले यहाँ टच गर्नुभयो भने अहिले केही भएन, हाम्रो यहाँ कनेक्सन भएपछि चाहिँ यसले साउन्ड आवाज निकाल्छ। सो यो चाहिँ कस्तो हो भनेपछि हाम्रो बडीमा चाहिँ 70% वाटर हुन्छ, अनि 70% वाटर भएर चाहिँ हामीले यो टच गर्दाखेरि चाहिँ इलेक्ट्रिसिटी फ्लो भएर अनि कन्डक्टिभ हुन्छ। एक्चुली यसको युजेसहरू चाहिँ अनलिमिटेड छ। जहाँ पनि तपाईँको इलेक्ट्रिसिटीको फ्लो हुन्छ त्यहाँ चाहिँ तपाईँले यसलाई टेस्ट गर्न सक्नुहुन्छ। यसलाई चाहिँ एउटा क्लोज्ड सर्किट एक्सपेरिमेन्ट पनि भन्छौँ हामीले। यहाँ हामीले डिफ्रेन्ट यो साउन्ड सुन्यौँ नि हामीले। सो यो डिफ्रेन्ट साउन्ड सुन्नुको कारणले चाहिँ हामीले यहाँ पियानो जस्तोमा बजाउनु पनि सक्छौँ। अनि यही कुरालाई चाहिँ हामीले जस्तो अब बच्चाहरूलाई साइन्सको एक्सपेरिमेन्ट गराएर पनि युज गर्छौँ। यो चाहिँ एक्सपेरिमेन्ट गर्ने कुराहरूमा जस्तो तपाईँलाई सर्किटहरू हामीले बच्चाहरूलाई कसरी पढाउँछौँ। सो यहाँ हाम्रो चारवटा सर्किट छ। सो एउटा चाहिँ लाइट सेन्सर सर्किट भयो यो। सो हामीले यहाँ अलिकति लाइट कम गऱ्यौँ भने यो बल्बको इन्टेन्सिटी कम हुँदै गयो। अनि त्यसपछि यो तपाईँको रेजिस्टर छ यहाँ, यो बल्ब हेर्नुहोस् र यो बल्ब हेर्नुहोस्, हाम्रो 3.3 किलो ओमको चाहिँ हामीले यो रेजिस्टर दिएको छौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो दुइटै बल्ब्सको चाहिँ इन्टेन्सिटी कम र धेरै छ। त्यसपछि हाम्रो यहाँ आउँछ बजर। सो बजरलाई चाहिँ हामीले यहाँ अब तारबाट कनेक्ट गरेका छौँ। त्यसपछि हाम्रो यो फ्यान आयो यहाँ। जस्तो हामीले अब खासमा चाहिँ यो कन्सेप्ट कस्तो हो भनेपछि कोडिङ र सबै कुराहरू जस्तो तपाईँको खासमा चाहिँ वायर बाई वायर हुन्छ नि त। कुनै पनि तपाईँले युज गर्नु पर्दाखेरि सर्किट्स कम्प्लिट गर्नुपर्ने हो। हामीले मोबाइलमा केही चलाउँदाखेरि आजभोलि जस्तो तपाईँको मोबाइलबाट फ्यान अन गर्नुपर्ने त्यस्तो गर्न सकिने त्यस्तो टेक्नोलोजी आइसकेको छ। अनि त्यो कुरा चाहिँ हामीले कसरी हुन्छ त भनेर बच्चाहरूलाई यो क्लास 3-4 मा सिकाउँछ हामीले खासमा यो।
त्यही त, हामीले पनि पढायो हो यो हजुरले एक्सप्लेन गरेको कुरा होइन। अब यसरी पढ्न पाएको भए त झन् कस्तो दामी हुने रहेछ क्या, लाइक लाइफ लङसम्म पनि दिमागमा बसिरहने भयो नि त।
हजुर, बस्छ बस्छ। सानो उमेरमा नै यो सबै नलेज दियौँ भने, प्र्याक्टिकल नलेज दिँदाखेरि उसले यसको नेक्स्ट केही राम्रो गर्छ नि त। सिमिलरली 3D printing गरेको जस्तो यो चाहिँ हाम्रो म्याथ्सको सेक्सन हो खासमा।
हजुर, यो नि गर्नुभयो हो?
अनि सो यो चाहिँ पाईलाई चाहिँ हामीले 3D print गरेको हो। पाईको चाहिँ कति डिभिजन्स हुन्छ भनेर। सो पाईको हाफ चाहिँ यो भयो तपाईँको, अनि पाईको 1/16 चाहिँ यति भयो तपाईँको। तपाईँले यहाँ हेर्नुहोस्, पाईलाई चाहिँ हामीले 3.14 भनेर, पाईमा चाहिँ किन त्यो इन्फिनिटी हुन्छ भनेर जस्तो प्र्याक्टिकली सिकाउँछौँ हामीले।
3.14।
So 1/3 of pi, 1/5 of pi, 1/8 of pi, यो तपाईँको जति पनि गर्नुहुन्छ नि पाई कहिले पनि तपाईँको यो कम्प्लिट हुँदैन कि अलिकति ग्याप बस्छ। सो त्यो कुरा चाहिँ हामीले यहाँ पनि देखाउँछौँ। त्यस्तै हाम्रो यो चाहिँ एउटा तपाईँले कन्सेप्ट देखाउँछौँ, लजिक ब्लक्सको कन्सेप्ट। यो चाहिँ इन्ट्रेस्टिङ छ हाम्रो यो कन्सेप्ट चाहिँ। यहाँ चाहिँ हाम्रो कस्तो छ भनेपछि यो हामीले डिफ्रेन्ट ब्लक्सहरू हेर्न सक्नुहुन्छ।
हजुर,
यहाँ पावर ब्लक छ, distance block, not block, motor block. So यसले चाहिँ के गर्छ भनेपछि यहाँ मैले अन गरेर देखाउँछु तपाईँलाई। यो
जेस्चरले नै रिड गरिरहेछ।
जेस्चरले नै यहाँ कार स्टप हुन्छ। यो जस्तो सेल्फ ड्राइभिङ कार जस्तो काम गर्यो यसलाई चाहिँ।
हजुर,
यो चाहिँ किन भइरहेको हो भनेपछि हामीले यहाँ हेर्न सक्छौँ, यो डिफ्रेन्ट मोटर ब्लक्सहरू छ जुन चाहिँ हामीले निकालेर युज गर्न सक्छौँ। अनि यसैलाई तपाईँको डिफ्रेन्ट तरिकाले युज गर्दाखेरि जस्तो यो not block हटाइदियो हामीले भनेपछि यो चाहिँ डिफ्रेन्ट तरिकाले काम गर्छ। मैले चाहिँ ठ्याक्कै अहिले not block हटाएँ, अब यो हुँदाखेरि चाहिँ यो फलोइङ कार भयो। जस्तो यो चाहिँ एउटा गाडी फ्याक्ट्रीको असेम्ब्ली लाइन भनौँ, टायर फ्याक्ट्रीको। जस्तो यसमा चाहिँ हामीले यो कन्भेयर बेल्टको सिस्टममा चाहिँ यो राम्रो व्हिल भयो, यसमा चाहिँ यो तपाईँको टायर लागेको छ भनेपछि यसलाई जान दियो यसले। सिमिलरली अब मैले चाहिँ यो ब्याड व्हिल राख्छु यहाँ, र यसमा चाहिँ यो टायर छैन भनेपछि यसलाई यसले फालिदिन्छ यता। यहाँ एउटा इन्फ्रारेड सेन्सर छ, अनि जसलाई चाहिँ स्क्रिनलेस प्रोग्रामिङ भन्छौँ हामीले खासमा यसलाई।
यहाँबाट।
सो यहाँ पावर ब्लक भयो, मोटर भयो, डिस्टेन्स र त्यसपछि मोटर। सो यो चारवटा ब्लकले चाहिँ जस्तो स्क्रैच प्रोग्रामिङको चाहिँ बेसलाई लिएर यसले चाहिँ स्क्रिनलेस प्रोग्रामिङ गर्छ। यसमा चाहिँ केही पनि टेक्नोलोजी तपाईँको मोबाइलहरू कम्प्युटरहरू केही पनि युज भएको छैन, जस्ट यो ब्लक्स हो।
यो पनि इन्ट्रेस्टिङ छ।
सिमिलरली यो एउटा हाम्रो मार्बल रन भयो, यो चाहिँ हेर्दै रमाइलो छ। यसमा चाहिँ हामीले बच्चाहरूलाई साइन्सको कन्सेप्ट्सहरू, यो फिजिक्सको कन्सेप्टहरू पढाउँछौँ खासमा चाहिँ। यसलाई चाहिँ हामीले मार्बल स्टेम पनि भन्छौँ एक्चुली। यसबाट चाहिँ बच्चाहरूले अब जस्तो मोसन्सहरूको बारेमा चाहिँ सिक्छ। अनि यो चाहिँ हाम्रो रिमोट कन्ट्रोल, यो चाहिँ हामीले कन्स्ट्रक्सन साइटमा युज हुने डिभाइस जस्तो।
कन्स्ट्रक्सन साइटमा युज हुने डिभाइस जस्तो छ।
अब यसलाई चाहिँ हामीले रिमोट कन्ट्रोलबाट चलाउन सक्छौँ। यहाँबाट सामान यहाँ लग्यो, अनि त्यसपछि तल झार्यो, अनि त्यसपछि त्यो बच्चाले यसलाई चाहिँ एउटा लर्निङ प्रोसेसको लागि प्लस रमाइलो गर्दै लर्निङ प्रोसेस पनि हुन्छ बच्चाहरूलाई।
अब यहाँ जे पनि हुक गर्न मिलिहाल्यो होइन?
हो, एउटा जेनरल इन्फर्मेसन चाहिँ बच्चालाई थाहा हुन्छ, जसले चाहिँ अब जस्तो भनौँ न कमन सेन्सको कुरा जस्तो कति कति ठाउँमा चाहिँ आउँछ, त्यो कुराहरूलाई चाहिँ अब बच्चाले सानैदेखि नै क्लियर भइरहेको हुन्छ।
अझै क्लियर हुन्छ।
सो यो चाहिँ हाम्रो लजिक गेट्स, जुन लजिक गेट्स हामीले कम्प्युटरमा पढ्छौँ नि, सो त्यही लजिक गेट्सलाई चाहिँ यहाँ डिफ्रेन्ट आइसी कन्ट्रोलर्सहरू छ, त्यसबाट चाहिँ हामीले यसलाई चाहिँ पढाउन सक्छौँ।
हजुरहरूले आफै डिजाइन गर्नुभएको बुक्स हो यो पनि?
यो चाहिँ ब्लिक्सबाट डिजाइन भएर आएको हो इन्डियन करिकुलम अनुसार, जुन चाहिँ हाम्रो नेपालको करिकुलममा चाहिँ एक लेभलसम्म युजफुल पनि छ। एउटा बेसिक कार बनाउनु पऱ्यो भनेपछि के के पार्ट्स युज हुन्छ, कारको मेकानिजमहरू पनि सबै सिकाइन्छ यसमा। करिकुलममा यो बुक्स नै दिएर आउँछ हामीले स्कुललाई।
हजुरहरूले अहिलेसम्म यत्रो प्रोजेक्ट कतिवटा तयार पारिसक्नुभयो?
यहाँ चाहिँ खासमा हाम्रो एउटा सेट दिन्छौँ हामीले, 240वटा प्रोजेक्टको सेट दिन्छौँ र त्यो बाहेक हामीसँग यहाँ चाहिँ अब अरू पनि मेटेरियल्सहरू हेर्दा हेर्दै चाहिँ हामीसँग चाहिँ यहाँ 1000 प्लस मेटेरियल्सको चाहिँ हामीसँग पोसिबिलिटी छ यहाँ। अब चाहिँ हामीले अलिकति टेक्नोलोजी एआईहरूको प्रोजेक्ट्सहरू देखाउँछु तपाईँलाई। यो चाहिँ सेन्सर बेस्ड हो यो, जस्तो यहाँ चाहिँ हाम्रो टेक्निकली भन्दाखेरि ESP32 based हो यो हाम्रो। अनि यो चाहिँ यता गर्दाखेरि तपाईँको यो मुभ भइरहेछ, अनि यो यता गर्नुभयो भने यो सेन्सर्सबाट मुभ भइरहेछ। यसको एउटा बेटर इक्जाम्पल चाहिँ तपाईँलाई यसमा देखाउँछु मैले। यो चाहिँ हाम्रो पार्किङको टोलगेट म्यानेजमेन्ट सिस्टम।
टोलगेट।
यहाँबाट एउटा बस आइरहेछ, बस आउँदाखेरि चाहिँ यहाँ गेट ओपन भयो, अनि बस यहाँबाट पास भइसकेपछि चाहिँ यो गेट अटोमेटिकली क्लोज हुन्छ। यो चाहिँ यहाँ हामीले प्रोग्रामिङ गरेर राखेका छौँ। यो पनि IR based, IR sensor based र
यहाँनिर केही सेन्सर हुन्छ होइन, त्यो स्टिकर अथवा केही रिड गर्ने होइन उसले?
त्यो चाहिँ इन्डियामा फास्ट्यागको सिस्टम हो। सो यो चाहिँ हामीले जेनरली एउटा देखाउने हो बच्चाहरूलाई चाहिँ, लाइक तपाईँहरूले यसरी प्रोजेक्ट बनाउन सक्नुहुन्छ भनेर। अब यसलाई तपाईँको बच्चाहरूले क्रिएटिभली युज गरेर म तपाईँलाई अरू पनि देखाउँछु प्रोजेक्ट्सहरू कतिसम्म चाहिँ यो बच्चाहरूले युज गरेको छ। यो पनि हाम्रो ब्लिक्सकै रोबोट जस्तै हो। यहाँ चाहिँ यसको आँखा छ, यसलाई चाहिँ छल्छ, यसले चाहिँ यो रोबोटले चाहिँ यस्तो यहाँ अगाडि केही आयो भने चाहिँ टर्न लिइहाल्छ। स्क्रिनमा पनि देखाउँछ कति मिटर अगाडि पछाडि अब्जेक्ट छ भनेर। यो अनुसार चाहिँ उसले आफ्नो यहाँ कन्ट्रोल गर्छ उसले। यो चाहिँ प्रोग्रामिङ त्यही अनुसार गरेको छ। यो पनि यो प्रोजेक्ट चाहिँ एकजना बच्चाले नै डिजाइन गरेर यस्तो यहाँ हाम्रो
कुन के टेक्नोलोजी, कुन प्रोग्रामिङ युज गर्नुभएको छ यसमा चाहिँ?
यहाँ यसमा चाहिँ हाम्रो स्क्रैच बेस्ड नै हुन्छ। यो कोडिङबाट युज हुने हार्डवेयरको कुराहरू जस्तो तपाईँलाई देखाउँछु एकचोटि। जस्तो यो चाहिँ हाम्रो मेकानम विल्ड रोबोट हो। सो मेकानम will भनेको चाहिँ तपाईँको अगाडि पछाडि साइडमा सबै मुभमेन्ट गर्न सक्ने पिसिबी युज हुन्छ यहाँ चाहिँ, अनि माइक्रो कन्ट्रोलरहरू युज हुन्छ, जुन चाहिँ आजभोलिका बच्चाहरूले क्लास 4-5 पछि पनि पढ्न सक्छन्। सिमिलरली यो चाहिँ क्वाड्रुपेड हो। यसले चाहिँ यो 4 मुभमेन्ट्स गर्छ। यहाँ चाहिँ अगाडि हिँडेर यसले मुभमेन्ट गर्छ। यसमा चाहिँ तपाईँको त्यही कोडिङ युज भएको छ, जसमा चाहिँ तपाईँको यो पिक्टोब्लक्सबाट हामीले कोडिङ गरेर यसलाई चाहिँ रन गरेका छौँ। अनि सिमिलरली हाम्रो अहिले नेपालमा चाहिँ सबभन्दा धेरै युज हुने आर्डिनो उनो R3 भनेर बोर्ड आउँछ हाम्रो। अनि त्यसकै हामीले एउटा चाहिँ आर्डिनो उनो R4 पनि लिएर आएको छौँ, जुन चाहिँ अहिले रिसेन्टमा इन्डियामा पनि प्रडक्सन हुन थालेछ। अनि त्यसलाई चाहिँ अब नेपालमा हामीले अलिकति सस्तोमा पनि भित्र्याएर अनि बच्चाहरूको क्रिएसन क्यापेबिलिटिजलाई चाहिँ हामीले अलिकति बढाउँछौँ त्यसलाई। जस्तो अहिले जति पनि तपाईँले सामानहरू हेर्नुभयो नि हाम्रो ब्लिक्सको, सो ब्लिक्सको अब जस्तो कतिजनालाई चाहिँ हुन्छ कि अब स्कुलमा पढाउँदाखेरि मलाई चाहिँ हुन्छ ल ब्लिक्सको जे जे आउँछ सबै चाहिँ एउटा सेटमा चाहियो भनेर।
हजुर,
अनि हामीले चाहिँ एउटा एडुकेटर सेट चाहिँ स्कुलमा दिने गरेका छौँ। अब यसको चाहिँ हरेक बक्समा चाहिँ तपाईँको 2 सेट अफ इच आइटम हुन्छ। जस्तो यसमा चाहिँ दुईवटा सेट चाहिँ तपाईँको यो सबै लजिक ब्लक्सहरू तपाईँको अघि जुन देखाएँ मैले, त्यस्तो कुराहरूको चाहिँ 2 सेट्स अफ इच आउँछ, जसले चाहिँ बच्चाहरूलाई चाहिँ केही पनि बनाउनु छ। जुन चाहिँ 240वटा प्रोजेक्टको हामीले कुरा गरिरहेको थियौँ, यति सबै सामानबाट मात्रै पनि 240वटा प्रोजेक्ट बनाउन सक्छ।
यति युज गरेर बनाउन सकिन्छ।
अब यसमा महँगो भनेको एउटा कोडिङको कुरा महँगो हुन जान्छ, रोबोटिक्सहरू अलिकति ग्रेजुअली अलिकति महँगो आइटम हो। सो त्यो सबै कुराहरू चाहिँ हामीले एउटा प्याकेजमा दिइरहेको छौँ स्कुलहरूलाई। अहिले चाहिँ तपाईँले हाम्रो ब्लिक्सको एउटा हेर्नुभयो, सँगैसँगै चाहिँ हामीले अरू पनि कम्पनीजहरूको सामानहरू चाहिँ हामीले अभाइलेबल गराउँछौँ। यो चाहिँ हाम्रो मेटल पार्ट भयो। जस्तो अब कतिजनालाई चाहिँ अब हुन्छ नि, मलाई चाहिँ मेटलको काम गर्नु मन लाग्यो, प्लास्टिकहरू कुनै कुनै प्रोजेक्टलाई चाहिँ अप्रोप्रिएट नहुनसक्छ, त्यसमा चाहिँ मेटल अपग्रेड गराउँछ हामीले। मेटलको पार्ट्स हुँदाखेरि चाहिँ अब कतिवटा स्ट्रङ प्रोजेक्ट्सहरूमा चाहिँ मेटलको युज गर्न सक्छ। वर्ल्ड वाइड चाहिँ हाम्रो लेगो चाहिँ धेरै नै फेमस छ।
फेमस छ नि त।
लेगोको एजुकेसन किट्सहरू पनि आउँछ। हामीसँग चाहिँ यो लेगोलाई युज हुने मोन्टेसरीको लागि चाहिँ हामीले बढी फोकस गरेर आउँछौँ।
यो चाहिँ प्लेइङ किट नै हो।
यो प्लेइङ किट नै हो। यसमा अब यो चाहिँ खासमा 1.5 वर्षको बच्चाहरूलाई प्लेइङ किट हो, जुन चाहिँ अब मोन्टेसरी प्ले ग्रुपलाई चाहिँ युज हुन्छ। त्यस्तै तपाईँको सानो बच्चाहरूलाई युज हुने। सो यो म्याग्नेटिक किट्सहरू पनि तपाईँको यो यस्तो यस्तो घरहरू बनाउनलाई युज हुन्छ। अनि तपाईँको डिफ्रेन्ट सेप्सहरू सिक्नलाई यो पनि हाम्रो प्ले स्कुलमा जाने नै आइटम हो, जुन चाहिँ हामीले अब थाउजन्ड्स अफ प्रोजेक्टको कुरा गरिरहेको थियौँ नि।
सजिलो हो नि त होइन?
अनि त्यसमा अब जस्तो माइक्रोस्कोप भयो, यो चाहिँ सबै एमडिएफ मेटेरियलबाट युज भएको हो, जुन चाहिँ काठको धुलो हुन्छ नि तपाईँको, काठको धुलोलाई चाहिँ प्रेस गरेर राम्रो तपाईँको स्ट्रक्चर दिएर बनाएको सिट्सहरू हो यो।
हजुर,
सो एमडिएफ सिट्स भन्छ यसलाई चाहिँ। अलिकति फ्यान्सी कुराहरू म तपाईँलाई देखाउँछु, यो बच्चाहरूलाई मनपर्ने यो मेकानिकल ह्यान्ड, यस्तो यो तपाईँको ट्रान्सफर्मर रोबोट जस्तो तपाईँले युज गर्न सक्नुहुन्छ यसलाई। त्यस सिमिलरली हाम्रो अब प्रोजेक्ट्सहरू यो स्पेस रिलेटेड प्रोजेक्टहरू अरू पनि गेम्सहरू छ। अनि मेन कुरा चाहिँ अब बुक्सहरूको कुरा गरौँ हामीले।
बुक्सहरू पनि रहेछ है।
जस्तो हामीले चाहिँ ब्लिक्सकोमा चाहिँ हामीले क्लास 1 to 8 को चाहिँ बुक्सहरू पनि दिन्छौँ। यो बुक्सहरूले चाहिँ हामीले डिजिटल फर्ममा दिएर हुन्छौँ स्कुल्सहरूलाई। प्रिन्ट गरेर राख्नुहुन्छ भने प्रिन्ट गर्नु पनि गर्न सक्नुभयो तपाईँले। अब डिजिटली फर्ममै सिकाउनुहुन्छ भने पनि डिजिटल फर्ममा पनि गर्न सक्नुभयो।
हजुरसँग एभाइलेबल भएको एभ्री प्रोजेक्टको बुक छ हजुरहरूसँग?
कन्सेप्ट वाइज चाहिँ तपाईँको अब 240 प्लसको हामीसँग यहाँ बुक्सहरूमा 30 into 8 गर्दाखेरि 240 प्रोजेक्ट्सहरू चाहिँ हामीसँग यहाँ छ। त्यसको माथि तपाईँको बच्चाहरूले अब त्यसलाई केही नयाँ कुरा बनाउँछ भने त why not. यही पार्ट्सहरूबाट एउटा ह्युमनोइड बनाउन खोज्यौँ, जसलाई चाहिँ हामीले अब एउटा नाम दिँदाखेरि चाहिँ रब नाम दिएका छौँ खासमा।
ओके,
अब यो चाहिँ उसले रिमोट कन्ट्रोलबाट वक गर्छ, हातहरू मुभ गर्छ। र यसको सबभन्दा बेस्ट पार्ट चाहिँ हामीले यहाँ चाहिँ यो ट्याब राखेका छौँ। ट्याबबाट चाहिँ हामीले अब तपाईँको एज अ सरप्राइज चाहिँ यसमा च्याट जिपिटी राखेका छौँ हामीले। सो तपाईँसँग अब बोल्ने इन्टरेक्सन गर्ने चाहिँ अब यसले एज अ रोबोट नै गर्छ। सो यो चाहिँ हाम्रो अलिकति हिरो रोबोट पनि हो। यो सबै ठाउँमा गएर यसले चाहिँ हेलो गर्छ तपाईँको यसरी। यो हाम्रो स्टोरमा जहाँ चाहिँ यो सबै सामान चाहिँ तपाईँले किन्न पनि सक्नुहुन्छ, हेरेर युज पनि गर्न सक्नुहुन्छ।
हामीले यो सप पनि हेरिहाल्यौँ होइन। फ्युचर प्लान्स चाहिँ के छ अब
अब फर्स्टली त हामीले यसलाई चाहिँ जुन चाहिँ हामीले स्टेमको कन्सेप्ट जुन एक्सप्लेन गऱ्यौँ हजुरलाई, त्यो नै कन्सेप्ट हामीले सबै नेपालीहरूमा यसलाई चाहिँ सिकाउनु पर्ने भएको छ पहिला चाहिँ। सो फ्युचर प्लान भनेको हाम्रो अब सधैँ एभ्री डे नै केही नयाँ गरिरहेको छौँ हामीले।
है? अनि भविष्यमा ट्रेनिङको केही कुराहरू, क्लासेसहरू खोल्नुहुन्छ?
हामीले अब क्लासेसहरू पनि दिइरहेको हुन्छौँ, जस्तो जुन चाहिँ हामीले हाम्रो ल्याबमा हेर्नुभयो त्यो चाहिँ हामीले टिचरहरूलाई पनि ट्रेनिङ दिन्छौँ र स्टुडेन्ट्सहरूलाई पनि ट्रेनिङ दिन्छौँ। बच्चाहरूको छुट्टी हुँदाखेरि अब बच्चाहरूलाई केही स्पेसिफिक केही राम्ररी सिक्न मन लाग्यो भने चाहिँ जस्तो कोडिङको पार्ट भयो, केही न केही बनाउने कुराको पार्ट भयो, अनि स्टेमको हामीले फुल्ली कन्सेप्ट चाहिँ त्यसमा दिइरहेको हुन्छौँ।
हस् sir, thank you so much.
Thank you so much, thank you so much for coming.
Thank you.